स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। अनुग्रहको समयलाई धेरैले गलत अर्थमा बुझिरहेको देखिन्छ। जति धेरै पाप गर्यो त्यति नै धेरै अनुग्रह पाइन्छ भन्नेहरू धेरै छन्। तर पाप गरिरहनेहरूको लागि अनुग्रह होइन भन्ने पनि बुझ्नुपर्छ। साँचो पश्चातापले एक व्यक्तिलाई परमेश्वरको राज्यमा फर्काउँछ। एक पापीले पश्चाताप गरेर परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दछ। परमेश्वर प्रेम हुनुहुन्छ, जसले पश्चाताप गरेर आउने पापीहरूलाई अनुग्रह गर्नुहुन्छ। तब जीवनमा फेरि एकचोटि बडो आनन्दको क्षण अनुभव गर्न सकिन्छ। व्यवस्था अनुसार हो भने जेठा छोराले भने झैँ उसले केही पनि पाउने थिएन। तर व्यवस्थाबाट असम्भव भएको कुरालाई अनुग्रहले सम्भव तुल्याउँछ। अनुग्रहको घेरा धेरै फराकिलो हुन्छ। आज हामी सबैले पश्चाताप र अनुग्रहको बारेमा बुझ्नुपर्छ। परमेश्वरको अनुग्रहबाट मात्र अनन्त जीवन पाउन सकिन्छ भनी विश्वास गर्नुपर्छ। हरेक पापी पश्चातापी र चूर्ण हृदयका साथ परमेश्वर कहाँ जानुपर्छ। पापीहरूको पश्चातापी हृदय र परमेश्वरको प्रेमबाट आएको अनुग्रहले मात्र एक पापी व्यक्तिको जीवनमा उद्धार हुन्छ। त्यसकारण आफ्नो मुक्तिको लागि हामीले साँचो पश्चाताप गर्नुपर्दछ र परमेश्वरको अनुग्रहको फराकिलो घेराभित्र आनन्दित हुन सिक्नुपर्छ। हामी परमेश्वरको अनुग्रहप्रति धन्यवादी हुनुपर्छ। के तपाईँले परमेश्वरको अनुग्रहको महत्त्वलाई बुझ्नुभएको छ? परमेश्वरको अनुग्रह र मानिसको साँचो पश्चातापले एक पापीको उद्धार हुन्छ भन्ने सत्यतालाई बुझ्नुभएको छ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे प्रभु येशू, आफ्ना पापको पश्चाताप गरी तपाईँको अनुग्रहको घेराभित्र पस्न मलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।